दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। देशभरिको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी भोलि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा विशाल प्रदर्शन हुँदैछ। राजतन्त्र पक्षधरहरू उत्साहित। के साँच्चीकै राजतन्त्र फर्किँदैछ त्यसबारे विशेष रिपोर्ट छ। बालेन रविहरूप्रति पुष्पकमल दाहाल प्रचण्डले किन उदारपन्था देखाइराखेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। निम्तो बोकेर आर्जु राणा देउबा फेरि भारत जाँदै सगरमाथा संवाद अर्को प्रयास। ज्ञानेन्द्रले मूर्खता गरे सखाप हुने प्रचण्डको चेतावनी। पूर्व राजामाथि खनी गणतन्त्रवादी ओलीको दिनदिनै थ्रेट। सत्ताले मातियो केपी शर्मा ओली र एमाले विरोधीले घेरिँदा पनि चेत्दैनन् किन ओली, यसबारे विशेष रिपोर्ट। आगामी निर्वाचनमा मन्त्रीकै क्षेत्रबाट चुनाव लडेर उल्ट्याइदिन कुलमान घिसिङलाई जताततैबाट सुझाव। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने गृहमन्त्री रमेश लेखकको भनाई। जनताको जीवन बदल्ने अभियानमा केन्द्रित हुन पुष्पकमल दाहाल प्रचण्डको आदेश। कुलमान घिसिङलाई लखेट्ने पूर्वाग्रहले आफै लखेटिँदै ओली सरकार। ओली विरुद्धको अवहेलना मुद्दा 7 दिनमा जवाब दिन सर्वोच्च अदालतको आदेश। पूर्व राजाको पक्षमा 10,000 मान्छे सडकमा आउने गृह मन्त्रालयको आकलन। के 62-63को आन्दोलनमा 2-3 हजार भने झैँ 10 लाख मान्छे उत्रेलान्, त्यसबारे विशेष रिपोर्ट। ज्ञानेन्द्र शाहीलाई पोखरामा भव्य भव्य विदाई र काठमाडौँमा लाखौंले स्वागत गर्ने यस्तो छ योजना। र दर्शक महानुभावहरू, एमाले मोरङको अध्यक्षमा इतर पक्षीय राई विजय ओलीलाई लाग्यो झड्का। पूर्व राजालाई ओलीले भने 2084 को निर्वाचनमा स्वागत छ। कुलमान घिसिङलाई 0 अङ्क दिएकोमा सांसदहरूले जनाए तीव्र विरोध। सडक खाली गराएर प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी गरेपछि चौतर्फी आलोचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला सक्रिय देखिएपछि गणतन्त्रवादीहरू नेताहरू अतालिएका छन्। ज्ञानेन्द्र शाहलाई पोखरामा भव्य विदाई गरिएको छ र काठमाडौँमा लाखौंले स्वागत गर्ने तीव्र तयारी भएपछि ओली, प्रचण्ड र देउबा अतालिएका छन्। दर्शक महानुभावहरू, साबिकको पश्चिमाञ्चल विकास क्षेत्र र हालको गण्डकी प्रदेशका नागरिकसँगको भेट सकेर ज्ञानेन्द्र शाह आइतबार पोखरा आउँदै काठमाडौँ आउने निदो भएको छ। आम जनतासँग सन्निकट भई गुनासो सुनेका उनले पोखरामा राजा वीरेन्द्र शाह दाजुको शालिग अनावरण गरेका थिए। यसबाहेक पोखराका तीर्थस्थल बागलुङका मन्दिरहरूको दर्शनसहित नागरिक अभिनन्दनमा सारिक भएका ज्ञानेन्द्र पोखराबाट मध्याह्न 3 बजे काठमाडौँ विमानस्थलका लागि प्रस्थान गरिने बताइएको छ। दर्शक महानुभावहरू, शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत बाबाले भने पोखरामा नागरिकहरूको ठूलो उपस्थित रहनेछ। जनताले सरकारसँग पुनः साक्षात्कार कार्यक्रम गरी काठमाडौँका लागि विदाई गर्ने तयारी भएको छ। यता राप्रपा नेपाल दुर्गा प्रसाईको अभियान र शिव सैनिकले काठमाडौँमा ज्ञानेन्द्रको स्वागतका लागि लाखौं मानिस सडकमा उतार्ने तीव्र तयारी गरेका छन्। अहिले राजसत्ता र हिन्दुत्व सहितको नेपालको एजेन्डा बलियो बनिरहेका कारण गणतन्त्रका नाममा शासन सत्ताको दुरुपयोग गरेको भनी प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतको चर्को आलोचना भइराखेको छ। यही बेला ठूलो भिडले ज्ञानेन्द्र शाहको स्वागत गर्ने तयारी भएको छ। दुर्गा प्रसाईले त कम्तीमा पनि 2 लाख मानिस विमानस्थलदेखि स्वागतका लागि काठमाडौँमा उत्रिने दावी गरेका थिए। हामीले निरन्तर सरकारलाई स्थापित गर्नुपर्दछ, प्रतिस्थापन विदेशीको इसारामा भएको भनेकै थियौँ। आज प्रमाणित मात्र होइन, जनताले बुझिसकेका छन्। बस्नेतले भने शिवसेना नेपाल 17 वर्षदेखि यो विदेशीको एजेन्डालाई विस्थापित गरी हाम्रो राजसंस्थाको पक्षमा बिगुल गरिरहेको छ। अब भड्काइएका जनता राजासँग नजिक भइसकेको स्थिति उनीहरूले बताएका छन्। शिवसेना नेपालले बैठक राखेर नै काठमाडौँमा स्वागतका लागि आह्वान गरेको थियो। सचिवालय बैठकको निर्णय थियो। राष्ट्र बचाउने अभियानमा हाम्रो नेपाली जनता अब अग्नि परीक्षामा छौँ। श्री 5लाई साथ दिएर देशभरि देशभक्तिको प्रमाण दिने कि देशलाई विदेशीको दास बनाउने अब हामी नेपाली जनताको हातमा छ। अगाडि भनिएको छ, श्री 5 महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको देशभक्ति सन्देशलाई हृदयदेखि आत्मसात गर्दै 25 गते 3 बजे काठमाडौँ विमानस्थलमा हाजिर हजारौं हजारौं जनताको उपस्थित साथै भव्य स्वागत गरौँ भनेर आग्रह पनि गरिएको छ। तर दर्शक महानुभावहरू, यता भने गणतन्त्रवादी नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निकै चुनौती समेत दिने गरेका छन्। दर्शकवृन्द, राजावादी दलहरू सलभलाएपछि यति बेला गणतन्त्र पक्षधारहरू झस्किएका हुन्। राजनीतिक दलका नेताहरूकै कार्यशैलीबाट दिक्क भएका नागरिकहरूले निराशाका बीच पूर्व राजा ज्ञानेन्द्र शाहले देश बनाउन साथ खोजेपछि अहिले गणतन्त्रवादी नेताहरूले उनै पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठेगाना लगाउने सम्मको चेतावनी दिँदै हिँडेका छन्। गएको फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले एक वक्तव्य जारी गर्दै देश बनाउन जनताको साथ खोजिरहेपछि गणतन्त्रवादीहरू धमाधम प्रतिक्रियात्मक रूपमा मात्रै उत्रिएका छैनन्, ठेगाना लगाउने सम्मको चेतावनी दिइरहेका छन्। पूर्व राजाको अभिव्यक्तिपछि सलबलाएका राजावादीहरूले ज्ञानेन्द्र शाहलाई सडकबाटै बल पुग्ने गरी हौसाएपछि गणतन्त्र पक्षधरहरूलाई असह्य भएको छ। फलतः प्रधानमन्त्रीदेखि राजनीतिक दलका शीर्ष नेताहरूसम्म नै त्यसको प्रतिकारमा उत्रिएका छन्। राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राजावादीहरू सडकमा उत्रिन थालेपछि दलका नेताहरूले समान्ती प्रेतलाई टाउको नउठाउन चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई व्यङ्ग्य मात्रै गरेनन् कि अब तानाशाह र निरङ्कुशको उदय हुन नसक्ने ठोकुवा गरे। यद्यपि पार्टी खोलेर जनताबाटै निर्वाचित भई आउन पूर्व राजालाई प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएका छन्। यही बीचमा सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व राजाको पछि लाग्नेलाई बेवकुफको मात्रै संज्ञा दिएनन् कि वंश जोगाउन नसक्नेले देश कसरी जोगाउन सक्छ भन्दै प्रतिप्रश्न गर्न भ्याएका हुन्। दर्शक महानुभावहरू, राजतन्त्रबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछानेमाथि रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता युवा नेतृत्वप्रति निकै आक्रोश भइराखेको यो बेला यता प्रचण्डले भने उनीहरूप्रति किन उदारतपन देखाइरहेका छन् प्रश्न उठेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय जनाधार गुम्दै जाँदा राजनीतिक विचलनमा छन्। चुनावी नतिजाको निरन्तर ओह्रालो ग्राफ र पछिल्लो समय काङ्ग्रेस र एमाले गठबन्धनमा सरकार बनेपछि त उनी झन् राजनीतिबाटै किनारीकृत हुनुपर्ने अवस्था त नआउला भन्ने त्रासमै पनि पुग्ने गरेका छन्। यद्यपि उनले यसलाई माओवादीको पुनर्जागित गर्ने अवसरका रूपमा समेत लिएको दावी गरिरहेका छन्। यही अवस्थामा मुलुकमा राजतन्त्रवादी गतिविधि समेत बढिरहेको गर्नका लागि तथा काङ्ग्रेस एमाले राजतन्त्रवादीको विरोध नै गरिरहे पनि उनीहरूको कार्यशैली र कदमलाई नै माओवादीले पश्चिगामी र अधिनायकवादी चरित्रको संज्ञा नै दिइरहेको छ। यसकारण पनि प्रचण्ड अन्य दलभन्दा केही बढी नै अवस्थामा छन्। नयाँहरूप्रति प्रचण्डले लोभ देखिएका छन्। पछिल्लो समय पुराना राजनीतिक दलहरूप्रति जनताको आक्रोश तथा आक्रमण वितृष्णा बढ्दो छ, तर यसको ठिक विपरीत जनताले स्वतन्त्र र नयाँ धारहरूप्रति भने आकर्षण देखाइरहेका छन्। यसको प्रतिफल स्वरूप काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह र धरान उपमहानगरपालिकाको नेतृत्वमा हर्क साम्पाङ निर्वाचित भएका थिए। जनतामा यो पक्षप्रति लहर आकर्षण बढ्दै गएकै छ। यस्तोमा प्रचण्ड भने बालेन्द्र हर्क जस्ता पात्रहरूलाई लोकतन्त्रकै फुलबारीका रूपमा फुलेका सुन्दर फुलको संज्ञा दिँदै आएका छन्। बालेनले प्रचण्ड भेट्दा पनि उनीबाट प्रशंसित भएको खुलाएका थिए। ऊ बेला प्रचण्डको भनाइ उद्धृत गर्दै बालेनले भनेका थिए, हतियारबाट राजनीति भयो, आलोचना र कतिपय अवस्थामा गालीगलोजकै स्तरको राजनीति पनि भयो, तर तपाईँले कसैको आलोचना नगरी नयाँ किसिमबाट राजनीतिमा प्रवेश गर्नुभयो। यो परिवर्तन मात्रै भएको होइन, नेपालमा नयाँ किसिमको राजनीतिक र सामाजिक क्रान्ति भएको। यसरी सुरुकै दिनदेखि औपचारिक र अनौपचारिक रूपमा नयाँ दलहरूको प्रशंसा गर्ने प्रचण्ड अहिले बालेन हर्क जस्ता उदयमान पात्रहरू कार्यकारी नेतृत्वको लागिस समेत स्वीकार्य भएको टिप्पणी गर्न थालेका छन्। बालेन हर्क जस्ता पात्र मात्रै होइनन्, प्रचण्डले नयाँ दल रासपा तथा जनमत पार्टीहरूप्रति पनि बढी नै सादयता प्रकट गर्दै आएका छन्। प्रचण्डले सहकारी ठगी प्रकरणले अप्ठ्यारोमा रहेका रासपा सभापति रवि लामिछानेलाई समेत पक्षपोषण गरिरहेका छन्। प्रचण्डले सरकारको नेतृत्वमा रहँदा सांसदमै उभिएर रविको पक्षमा खुलमखुला अभिव्यक्ति दिएका थिए। यसैबीच अनुसन्धानकै क्रममा उनले रविको बचाउमा दिएको अभिव्यक्ति अस्वाभाविक रहेको समेत टिप्पणी भएको थियो। दर्शक महानुभावहरू, प्रचण्डले रवि, बालेन, हर्क, कुलमान जस्तालाई साथ दिँदा प्रधानमन्त्री केपी शर्मा ओली भने उनीहरूसँग आक्रोशित छन्। दर्शकबिन, यता भने कुलमान घिसिङलाई लखेट्ने पूर्वाग्रहले आफै केपी शर्मा ओली सरकार लखेटिँदैछ, तर केपी शर्मा ओलीलाई हेक्का भने छैन। राम्रो काम गर्ने व्यवस्थापकलाई प्रशंसित र उत्साहित गर्नुको साटो ओली सरकार असहिष्णुताको तल्लो बिन्दुसम्म ओर्लिएर प्रतिशोध साध्ने मनस्थितिमा पुगेको छ। कुलमान घिसिङ स्पष्टीकरण प्रकरणको सिधा सन्देश हुन्छ कि देशमा योग्यता तन्त्रको कुनै अर्थ पनि छैन। कुलमान घिसिङले अत्यन्तै राम्रो काम गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई एकपछि अर्को स्पष्टीकरण सोधेर काङ्ग्रेस एमाले गठबन्धनको वर्तमान ओली सरकारले एक सफल, कुशल र लोकप्रिय व्यवस्थापकप्रति चरम असहिष्णु, ईर्ष्या र पूर्वाग्रहीको भद्दा प्रदर्शन गरिरहेको छ। यस्ता स्पष्टीकरणले ओली सरकार कुलमान घिसिङलाई जुनसुकै तथा जुन कुनै हालतमा प्राधिकरणको नेतृत्वबाट हटाउन चाहन्छन् भन्ने प्रश्न हुन्छ। बुधबारको मन्त्रिपरिषद निर्णयपछि कुलमान घिसिङलाई स्पष्टीकरण सोधिएको सम्भवतः यो छैठौं पटक हो। कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने माहौल बनाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक कुमार खड्काले बिहिबार प्रतिनिधि सभाको बैठकमा कैयौं अर्धसत्य, मूलत मिथ्या र झुटाले भरिएको भरम बयानबाजी गरेका थिए। कुलमानलाई यसले पनि निकै नकारात्मक असर पारेको छ। सांसदका प्रश्न उत्तरको दिने नाममा उनले त्यस्ता केही तर्क अगाडि सारे जसले ती सत्य त हुँदै होइनन् नै, स्वयं मन्त्रीको अध्ययन र बुझाइ खोटपूर्ण छ भन्ने पुष्टि हुन्छ। ओली सरकारको कुलमान घिसिङप्रतिको पूर्वाग्रही मन्त्री खड्काका कमजोर तर्कको जालोले कति पनि ढाकछोप गर्न सकेको छैन। फाटेको जालो छेकेको छेके पनि छर्लङ्गै देखिएको भन्ने गीत जस्तै सरकारको कुनियत अझ बढी अनावृत मात्रै भयो। मन्त्री दीपक खड्काले कुलमान घिसिङमाथि सरकारलाई नचिनेको, नटेरेको, नमानेको, नसुनेको आरोप लगाए, तर कुन घटना, के सवाल र कुन कुन सन्दर्भ र प्रसङ्गमा त्यस्तो भएको हो भन्ने कुनै ठोस कुरा उनले खुलाउन सकेनन्। बरु लोडसेडिङ अन्त्य भएको श्रेय भारतलाई दिनुपर्ने जस्ता बेतुक र बचपनापूर्व अभिव्यक्ति उनले दुनियाँलाई दिएर हँसाएका हुन्। मन्त्री दीपक खड्काको यस्तो अभिव्यक्तिले राष्ट्रिय हिंताभावको प्रावधान गर्यो। देशले विद्युतीय क्षेत्रमा यसबीच गरेको प्रगतिको जस समेत आफैले लिन नसक्ने वा नचाहने प्रवृत्तिले राष्ट्रिय स्वाभिमानको अवहेलना गर्दछ। मन्त्री दीपक खड्काले बारम्बार सोधेका स्पष्टीकरणलाई निर्देशक कुलमान घिसिङले चुनौती दिँदै आएका थिए। फलत बुधबार मन्त्री परिषदकै बैठकबाट कुलमान घिसिङलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्न ओली सरकार बाध्य भयो। आफूलाई मन्त्री परिषदले नियुक्त गरेको हुँदा मन्त्री स्तरीय स्पष्टीकरणको कुनै अर्थ नरहेको भन्दै कुलमान घिसिङले जवाब फर्काएपछि ओली सरकार मन्त्री परिषदकै निर्णयतिर लागेको देखिन्छ। आफ्नो करिब 8 वर्ष कार्यकालमा देशमा लोडसेडिङ हटाउन उल्लेखनीय भूमिका गरेको, दशकौंदेखि घटनामा रहेको प्राधिकरणलाई नाफामा ल्याएको, अन्तर्राष्ट्रिय विद्युत व्यापार सम्झौता र आपूर्ति प्रणाली सञ्चालनमा सन्तोषजनक नेतृत्व गरिरहेको, विद्युत चुहावट रोक्न प्रभावकारी सक्रियता देखिएको, नयाँ जलविद्युत आयोजना र आपूर्ति ग्रिड निर्माणलाई तीव्रता दिएको जस्ता कारणले कुलमान घिसिङ एक कुशल व्यवस्थापकका रूपमा जनताबीच लोकप्रिय छन्। राजनीतिक दल, नेता र सरकारलाई भने कुलमान घिसिङको कार्यकुशलता, सफलता र लोकप्रियता असहाय ईर्ष्या र जलनको विषय बनेको छ, जबकि कुलमान घिसिङ तिनका राजनीतिक प्रतिस्पर्धी कुनै पनि हालतमा होइनन्। भ्रष्टाचारी, तस्करी, बिचौलियाहरूसँग सरकार यति बेला मिलेको छ भनेर दर्शक महानुभावहरू आरोप समेत लागेको छ। राम्रो काम गर्ने व्यवस्थापकलाई प्रशंसित र उत्साहित गर्नुको साटो ओली सरकार असहिष्णुको तल्लो बिन्दुसम्म ओर्लिएर प्रतिशोध साधिराखेको छ भन्ने मनस्थितिमा पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने पूर्वराजाको 10,000 मान्छे सडकमा आउने गृह मन्त्रालयले आकलन गरेको छ। कतै 10 लाख मान्छे सडकमा आउने त होइनन् भन्ने डर पनि गृह मन्त्रालयलाई छ। आइतबार हुने राजतन्त्र पुनर्स्थापन पक्षधरहरूको भेलामा 10,000 जना मान्छे उपस्थित हुने गृह मन्त्रालयले आकलन गरेको छ। पोखरामा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार भोलि काठमाडौँमा फर्किने क्रममा उनको स्वागतका लागि ठूलो मास देखाउने तयारी समर्थकहरूले गरिरहेका छन्। राप्रपा दुर्गा प्रसाई सहितका राजतन्त्र र पुनर्स्थापन पक्षधरहरूले राजाको स्वागतलाई भव्य बनाउने तयारी अगाडि बढाइरहेकामा अवस्थामा गृह मन्त्रालयले भने 10,000 जना मान्छे मात्रैको उपस्थित हुने आकलन गरेको हो। तर राजतन्त्र पुनर्स्थापन पक्षधरहरूले भने राजाको स्वागतको लागि 10 लाख मान्छे आउने समेत घोषणा गरेका छन्। राजतन्त्र पुनर्स्थापन पक्षधरहरूको भेलालाई व्यवस्थित बनाउन गृह मन्त्रालयले आयोजकहरूसँग शनिबार छलफल गर्ने तयारी गरेको छ। पोखराबाट पूर्व राजा दिउँसो फर्किने क्रममा सीमित व्यक्तिहरूलाई मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म जान दिने र बाँकी समर्थकहरूलाई गौशाला, तीनकुने, भीमसेन गोला जस्ता क्षेत्रमै रोकिने तयारी गृह मन्त्रालयले गरेको बताइएको छ। तयारीका बारेमा जानकारी दिन र राजतन्त्र पुनर्स्थापना पक्षधरहरूको भेलालाई उत्तेजित हुन नदिन गृह मन्त्रालयले आयोजकहरूसँग स्वयं सामान्यको कार्य गरेको स्रोतले जानकारी दिएको छ। गृह स्रोतका अनुसार सरकार भेलालाई नियन्त्रण गर्न वा ठूलो बल प्रयोग गर्ने पक्षमा नभएको बताइएको छ। गृहमन्त्री रमेश लेखक खकुलो ढङ्गले नै पूर्व राजा पक्षधरहरूलाई सडकमा आउन दिनुपर्ने पक्षमा देखिएका छन्। पूर्व राजाको पक्षमा दिनदिनै जनमत बढ्दै गएपछि राजनीतिक रूपमा पनि उनीसँग संवाद अगाडि बढाउनु पर्ने आवाज सत्तारूढ दलभित्रबाटै हुन थालेको छ। दर्शक पनि यता भने निम्तो बोकेर आरजु राणा देउवा फेरि भारत जाने भएकी छिन्। सगरमाथा संवादमा अर्को प्रयास गर्ने बताइएको छ। नेपाल भारतको सम्बन्ध अनेक आयाममा प्रश्न उठ्न थालेको छ। मोदी खुसी पार्न अनेक प्रयास गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले अथक प्रयासका बावजुद पनि भ्रमणका निमित्त निम्ता नदिनुलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। यस्तै केपी शर्मा ओलीको भारत भ्रमणको चाँजो मिलाउने प्रयास भने रोकिएको छैन। केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा आए पनि भारतले उनलाई खुलेर स्वागत गर्न चाहेको देखिन्न। परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा देउवालाई भारतले दिएको उच्च सम्मान र त्यसपछि देखाएको व्यवहारले पनि अनेक संशय उत्पन्न भएको छ। उसो त सरकारले भारतसँगको सम्बन्ध सुधारको प्रयास गरे पनि सफल हुन नसकेको चर्चा कूटनीतिक वृत्तमा चलिरहेको पाइन्छ। यता सरकारका मन्त्रीहरूले पनि भारतलाई खुसी पार्न अनेक अभिव्यक्ति दिने गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले भारतका कारण नेपालको लोडसेडिङ अन्त्य भएको भन्दै साटेको खुसीलाई पनि भू राजनीतिक दाउपेचको अर्थको रूपमा लिइएको छ। प्रतिनिधि सभामा सांसदले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्ने गरेका छन्। निकट भविष्यमै भारत भ्रमण गर्ने दावी गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण हुन नसक्दा पनि प्रश्नहरू स्वाभाविक रूपमा उठ्ने गरेका छन्। यस्तोमा प्रतिनिधि सभामै उठेका प्रश्नले समेत सरकार र भारत बीचको सम्बन्ध सुधार हुन नसकेको छनक प्रष्ट देखिएको छ। आरजु राणा देउवाले दर्शक महानुभावहरू अर्को प्रयास गरेकी छिन्। परराष्ट्र मन्त्री आरजु राणा देउवाले पुनः भारत भ्रमणमा जाने बताएकी छिन्। यसैबीच आगामी चैत 4 गतेदेखि 6 गतेसम्म आयोजना हुने रायसिना डायलगमा सहभागी हुने। दर्शक महानुभावहरू, यता भने सत्ताले नेकपा एमाले मातिएको छ। विरोधीले घेरिँदा पनि केपी शर्मा ओलीले किन चेत्दैनन्? सत्ता देखेपछि तीन नेत्र खोलिहाल्ने चरित्र बोकेका दलहरू विराजमान नेपालमा अहिले दुई ठूला दलले सरकार चलाइरहेका छन्। दुई तिहाईको शक्ति देखाउँदै नीतिगत सुधारको योजनामा रहे पनि प्राथमिकता अन्तै पर्दा सरकारको उन्माद बढेको आरोप लाग्न थालेको छ। विधिको शासन बसाल्ने भन्दै काङ्ग्रेस एमाले मिलेर बनेको सरकार गठन भएकै दिनदेखि विवादित छ। सुरुदेखि नै विरोधी स्वर खप्न नसक्ने, नियमनको नाममा नियन्त्रणमुखी कानुन बनाउने, सङ्ख्याको बलमा अध्यादेशबाट शासन चलाउने जस्ता गतिविधिले सत्ताको उन्माद बढेको आरोप लाग्ने गरेको छ। अहिले त प्रश्न गर्दा पनि चिडचिडाहट महसुस गर्ने अवस्थामा सरकार पुगेको छ। केही दर्शक महानुभावहरू उदाहरणहरू पछिल्लो समय छन्। सङ्ख्याको बलमा शासन 18औं शताब्दीतिर फ्रान्सका निरङ्कुश शासक लुई चौधले भन्थे, म नै राज्य हुँ। अहिले केपी शर्मा ओली नेतृत्वको सरकार पनि म नै सबै थोक हुँ र म भन्दा बाहेक सबै गलत छन् भन्ने शैलीमा हिँडिरहेको आरोप लागेको छ। सरकारले सुरुदेखि नै सामान्यकारी भूमिकामा देखिनुपर्ने सङ्ख्याको बलमा शासन गर्ने शैली अपनाउँदै आएको छ। सुरुमा विभिन्न काण्डमा मुछिएका आफ्ना नेताहरूलाई छानी सानी सफाई दियो। कुलमान घिसिङ जस्ता व्यक्तिहरूको पछि हात धोएर लाग्यो। अहिले राज्यलाई सत्ताको उन्मादमा जे बोले पनि हुन्छ भन्ने मानसिकताले घाँचेको छ। दर्शक महानुभावहरू, यसैबीच सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सुरुमा प्रहरीको जिब्रो थुत्नु पर्दछ भन्दै कड्किए। अहिले पनि माओवादीको सशस्त्र द्वन्द्वलाई हिंसा भनेर विपक्षीमाथि पावर देखाउन खोज्दैछन्। भलै प्रधानमन्त्रीलाई देश छोड्न भन्नु अराजकता हो, तर दर्शक दीर्घमा बसेका दर्शकलाई लात मार्न जाने एमालेका कार्यकर्तालाई कानुनले छोएन। दर्शक महानुभावहरू, बरु सत्तामा रहेको काङ्ग्रेसले उनीहरूलाई गणतन्त्रका रक्षक भनेर उल्टै बचाउ गरिरहेको छ। प्रश्नको जवाब छैन, जवाबदेहिता पनि छैन। फागुन 4 गते केही पत्रकारले सांसद भवनमै प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही घण्टाको उदाहरण सुनाउँदै तपाई हिटलर घटनाको उदाहरण सुनाउँदै तपाई हिटलर हो भनेको प्रश्न गरेको थियो। तर प्रश्न गरेकै भरमा उनीहरूको सांसदको पास समेत खोसियो। प्रश्न सोधेकै भरमा सांसदमा आउनबाटै वञ्चित गरिएकोमा पत्रकारले सञ्चार मन्त्री र सत्तारूढ नेताहरूलाई प्रश्न गरे, तर कारको कालो सिसा लगाउँदै प्रश्नबाट उनीहरू भागेका थिए। पत्रकारमाथि कारबाही भएपछि रासपाले भने प्रधानमन्त्री ओलीलाई हिटलर हो भन्दै सांसदको रोस्टमबाटै प्रश्न गर्यो। दर्शक महानुभावहरू, जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको माग गर्दै आन्दोलन भएको नेता शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको माग गर्दै नागरिकहरूले प्रदर्शन गरेको बताएका छन्। झापामा शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजा फर्काउनु पर्दछ भन्ने कुरा नेपालमा मात्र नभई फ्रान्स लगायतका देशहरूमा पनि हुने गरेको भन्दै नागरिकहरू असन्तुष्ट हुँदा अहिले प्रदर्शन भएको उनले उल्लेख गरेका छन्। गणतन्त्रले जनतामा आशा भरोसा जगाउन सक्यो कि सकेन भन्ने कुरामा ध्यान दिन जरुरी हुने उनले बताएका छन्। राजतन्त्र फर्किने आफूलाई विश्वास नरहेको जिकिर गर्दै उनले गणतन्त्रका रक्षकहरूले राम्रो काम गरेर देखाउनु पर्ने बताएका छन्। अरूले पूर्व राजा भन्छन्, म राजा नै भन्छु, किनभने कार्यकारी भइसकेको व्यक्तिलाई पूर्व राजा भन्ने चलन बाहिर पनि छैन, नेपालमा मात्रै छ। राजाको कुरा हेर्दा हरेक देशमा चलिरहेको हुन्छ। आज पनि फ्रान्स जानुभयो भने पेरिसमा एउटा चिया पसल छ, चिया पसलमा राजा फर्काउनु पर्दछ भन्ने गफ हुन्छ। यसले के देखाउँछ भन्दै द्वन्द्व चलिरहेको हुन्छ। उनले भने हामीले कसरी लिएका छौँ, राजाको बारेमा कुरा गरेर मात्रै हुँदैन, जनतालाई कतिको खुसी र सुख पार्न सकिरहेका छौँ भन्ने हुन्छ। गणतन्त्र ल्यायौँ, त्यसले आशा भरोसा जगाउन सकिरहेका छौँ कि छैनौँ भन्ने हो। राजा फर्किन्छ त भन्नुभयो, मलाई त लाग्दैन। माई खोलामा धेरै पानी बगिसक्यो, मलाई लाग्दैन हामीले राम्रो काम गरेर देखाउने हो। उनले अध्यादेशको विषयवस्तु भन्दा पनि सांसद बोलाउने समयमा ल्याउनु गलत भएको बताएका छन्। 5वटा अध्यादेश संसदबाट स्वीकृत भए पनि भूमि सम्बन्धी अध्यादेश किन स्वीकृत नगरिएको भन्दै प्रश्न समेत उनले प्रश्न उठाएका छन्। दर्शकवृन्द, यसैबीच यता म फेरि प्रधानमन्त्री बन्दैछु, बलियो नेपालको सपना देखिरहेको शेरबहादुर देउवाले बताएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले फेरि प्रधानमन्त्री बन्ने बेला भएको बताएका छन्। यसैबीच बन्ने बेला भएकोले नेपाल बलियो बनाउने सपना देखिरहेको बताए। महोत्तरीको मन राशिमा शुक्रबार आयोजित सभामा आफू केपी शर्मा ओलीपछि प्रधानमन्त्री बन्ने भएकाले देशलाई बलियो बनाउने बताएका छन्। अहिले एउटा पार्टीको सरकार बन्न निकै गाह्रो छ, त्यसकारण दुई पार्टी मिलेर सरकार बनेको छ। अहिले ओलीजी हुनुहुन्छ, पछि काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने हो। म पद ओगट्न चाहने नेता पनि होइन, धेरै पटक प्रधानमन्त्री भइसकेको छु, अर्को पटक पनि प्रधानमन्त्री बन्ने सम्भावना छ। मैले बलियो र मजबुत नेपाल बनाउने सपना देखेको शेरबहादुर देउवाले बताएका छन्। खडेरी हुने हिमाल र हिउँ पग्लिने क्रम बढ्दै गएर जलवायु परिवर्तनको प्रत्यक्ष असर नेपालमा समेत परेकाले नेपालका सबै राजनीतिक दल जलवायु परिवर्तनको सवालमा एकमत हुनुपर्ने उनको भनाइ छ। काङ्ग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएको उल्लेख गर्दै एक ढिक्का भएर अगाडि बढे आगामी चुनावमा एक्लै सरकार बनाउने उन सक्ने उनले अवस्था आउने समेत बताएका छन्।
दर्शक नेता लोड सेडिङ कुलमान घिसिङले हटाएको होइन, आजै पनि भारतबाट 1000 मेगावाट विद्युत आइरहेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङको स्पष्टीकरणको जवाब आएपछि मात्रै पदबाट हटाउने वा नहटाउने निर्णय हुने बताएका छन्। जबकि उनी हात धोएर कुलमान घिसिङलाई हटाउन लागि परिरहेका छन्। शुक्रबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा उनले खड्काले यस्तो बताएका हुन्। कुलमान घिसिङलाई हटाउन लागि हो भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री दीपक खड्काले स्पष्टीकरणको जवाफ आएपछि निर्णय लिने जवाब दिएका छन्। उनले नेपालमा भारतबाट बिजुली आयात गरिएका कारण लोड सेडिङ हट्न सफल भएको जिकिर समेत गरेका छन्। भारतकै बिजुलीले नेपालको लोड सेडिङ हटेको हो, कोही व्यक्तिले गरेर होइन। उनले भने आजै पनि भारतबाट नेपालमा 1000 मेगावाट विद्युत आयात भइराखेको छ। भारतलाई समेत बिजुली आवश्यक भइराखेको अवस्थालाई नेपाललाई दिएर ठूलो सहयोग गरेको उनले बताएका छन्। भारतकै बिजुली आइराखेकाले अहिले नेपालमा लोड सेडिङ नभएको उनले दोहोऱ्याएका छन्। कुलमान घिसिङले भने जस्तो प्राधिकरणको नाफाको विषय पनि छानबिन भइसकेपछि थाहा हुने खड्काले बताएका छन्। कुलमान घिसिङको विषय व्यक्तिगत नभएर सरकारको भएको जिकिर गरेका दीपक खड्काले कर्मचारी अनुशासित हुनुपर्ने फेरि दावी गर्दै घुमाउरो पारामा कुलमान घिसिङलाई चेतावनी दिएका छन्। दर्शकगण, यसैबीच यता मेडिकल व्यवसायी तथा राष्ट्र बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई राजीनामा दिएर आफ्नो अभियानमा सहभागी हुन आग्रह गरेका छन्। आफ्नै निवासमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले बालेन भाइ राजीनामा दिएर हाम्रा अभियानमा आउन आग्रह गर्दछु भन्दै खुल्ला रूपमा आह्वान गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन गर्दै नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनका लागि शक्ति प्रदर्शन गर्नुपर्ने दावी गरेका छन्। दुर्गा प्रसाईले वर्तमान राजनीतिक दलहरूलाई उपेक्षा गर्दै अब काङ्ग्रेस र नेकपा एमाले बिर्सिनुपर्ने भन्दै राजसंस्थाको पक्षमा खुलेर उत्रिने सङ्केत दिएका छन्। उनले यो समय राजा र दुर्गा प्रसाईको हो भन्दै आफूलाई राजसंस्थाको पुनर्स्थापनासँग जोड्न खोजेका छन्। उनले अमेरिकामा डोनाल्ड ट्रम्प पुनः राष्ट्रपतिमा विजय भएपछि नेपालमा हिन्दू राष्ट्रमा फर्किने भविष्यवाणी पनि गरेको भन्दै अब त्यो समय नजिकिएको बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले रक्तपात विहीन रूपमा दरबार छाडेको स्मरण गर्दै अब वर्तमान नेताहरूले पनि सिंहदरबार र बालुवाटार छाडिनुपर्ने चेतावनी दिएका छन्।